अनम्युट।
ओके, सो हामी चाहिँ अब कुरा गर्छौँ के अरे, यो जुन फर्स्ट टपिक जुन हाम्रो थियो, एटम्स, मोलिक्युल, एलिमेन्ट, कम्पाउन्डहरूको बारेमा, केमिकल बन्डिङहरूको बारेमा, हामी त्यसको बारेमा चाहिँ कुरा गर्छौँ। ओके, सो पहिलो चाहिँ यो बेसिक केमिस्ट्रीको टपिक रहेको छ, होइन? सो सबभन्दा पहिला त हामी यो बुझौँ कि what is chemistry. यो चाहिँ प्योर जेनरल केमिस्ट्रीको टपिक हो। सो एकपल्ट त्यही प्लस टूको हामी चाहिँ रिभिजन गरिरहेछौँ 11-12 कक्षाको। So chemistry is the study of structures, physical properties, chemical properties of material substance. हाम्रो यो युनिभर्समा जे बनेको छ, कुनै पनि सब्सट्यान्स जसको अस्तित्व छ यो पुरै युनिभर्समा, त्यो चाहिँ म्याटर हो। ओके, त्यो चाहिँ त्यसलाई हामी म्याटर भन्छौँ र अथवा सब्सट्यान्स भन्छौँ, होइन? सो त्यो सब्सट्यान्सहरूको स्ट्रक्चरको स्टडी, त्यसको फिजिकल प्रोपर्टिजको के अरे स्टडी र त्यसको केमिकल प्रोपर्टिजको स्टडीलाई हामी केमिस्ट्री भनेर भन्छौँ। अब त्यो सब्सट्यान्सहरू युजुअली हाम्रो सब्सट्यान्सहरू तिनवटा फर्ममा प्रेजेन्ट हुन्छ, सलिड, लिक्विड्स र ग्यास। र तिनटै सब्सट्यान्सहरूको कम्पोजिसन्स, स्ट्रक्चर, फिजिकल प्रोपर्टिजहरूको बारेमा चाहिँ यो केमिस्ट्रीमा चाहिँ अध्ययन गरिन्छ। र त्यही भएर हामीले म्याटरलाई, हाम्रो जुन म्याटर हो, जुन कि जसलाई कि हामी सलिड, लिक्विड, ग्यास भनेर आइडेन्टिफाई गर्छौँ, छुट्याउँछौँ, त्यो सब्सट्यान्सलाई, त्यो म्याटरलाई हामी तिनवटा के अरे क्याटेगोरीमा क्लासिफाई गरेको छौँ। के यो तिनवटा क्याटेगोरीमा क्लासिफाई गरिएको छ, एलिमेन्ट्स, कम्पाउन्ड्स र मिक्सचर भनेर तिन थरीको कम्पाउन्ड, तिन थरीको म्याटरहरू, सब्सट्यान्सहरू यो युनिभर्समा चाहिँ पाइन्छ। सो एलिमेन्ट चाहिँ कस्तो कम्पाउन्डलाई हामी भन्छौँ? जस एलिमेन्ट चाहिँ सिम्पलेस्ट केमिकल सब्सट्यान्स हो। कुनै पनि केमिकल सब्सट्यान्सको जुन सिम्पलेस्ट युनिट हुन्छ, त्यसलाई चाहिँ हामी भन्छौँ एलिमेन्ट। मिन्स त्यसमा चाहिँ 100% सेम एटमहरूले बनेको सब्सट्यान्स हुन्छ। सपोज यदि हामी अक्सिजनको कुरा गर्छौँ भने अक्सिजन एलिमेन्ट सम्पूर्ण अक्सिजनको मात्रै एटमहरू मिलेर बनेको हुन्छन्। सो एउटै प्रकारको एटमबाट बनेको सब्सट्यान्सलाई हामी एलिमेन्ट भनेर भन्छौँ। So elements constitutes the simplest chemical substance in which all atoms are exactly the same. So एउटै किसिमको एटमबाट बनेको सबभन्दा सरल पदार्थलाई हामी एलिमेन्ट भनेर भन्छौँ है। जबकि कम्पाउन्ड भनेको त्यस्तो केमिकल सब्सट्यान्स हो जुन दुई अथवा दुईभन्दा बढी एलिमेन्ट्सहरू एउटा फिक्स्ड रेसियोमा मिलेपछि जुन कम्पाउन्ड बन्छ, त्यसलाई हामी कम्पाउन्ड भनेर भन्छौँ। So a combination of atoms in a fixed ratio is called as compound. यदि एलिमेन्टहरूलाई हामी विभिन्न रेसियोमा मिक्स गरेर के त्यसको केमिकल रिएक्सन गराउँछौँ भने तिनीहरू एकअर्कासँग कम्बाइन्ड भएर एउटा जुन म्याटर बनाउँछ, त्यसलाई हामी कम्पाउन्ड भन्छौँ। जस्तै वाटर है, जसमा वान पार्ट हाइड्रोजन हुन्छ र two part, sorry, one part oxygen हुन्छ र टु पार्ट हाइड्रोजन हुन्छ, H2O। So fixed रेसियोमा चाहिँ त्यसमा प्रेजेन्ट हुन्छ।
अब यो जुन कम्पाउन्डहरू छन्, यो दुई वा दुईभन्दा बढी के अरे मिक्सचरहरू मिलेर बनेको हुन्छ। यो कम्पाउन्ड दुईवटा टाइपमा क्लासिफाई गरिन्छ। एउटा मोलिक्युलर कम्पाउन्ड भयो अथवा मोलिक्युल र सल्ट, दुई प्रकारको कम्पाउन्ड हुन्छन्। मोलिक्युल कम्पाउन्ड जुन हुन्छन्, त्यसमा एटमहरू एक अर्कासँग कोभ्यालेन्टली बाउन्ड हुन्छ। कोभ्यालेन्ट बन्डले चाहिँ दुई वा दुईभन्दा बढी एटमहरू जोडिएका छन् भने हामी त्यसलाई के भन्छौँ? मोलिक्युल भनेर भन्छौँ अथवा मोलिक्युलर कम्पाउन्ड भनेर भन्छौँ। र यदि दुई वा दुईभन्दा बढी मोलिक्युलहरू आयोनिक बन्डसँग जोडिएको छ भने हामी त्यसलाई सल्ट भनेर भन्छौँ। ओके, हुन त दुईटै मोलिक्युल हो, तर हामीले बन्डको आधारमा त्यसलाई क्लासिफाई गर्दाखेरि कोभ्यालेन्ट बन्ड अथवा कोअर्डिनेट कोभ्यालेन्ट बन्ड, यिनीहरू चाहिँ स्ट्रङ बन्ड हुन्, होइन? सो यिनीहरूद्वारा मिलेर बनेको मोलिक्युल चाहिँ त्यसलाई मोलिक्युल भन्छौँ। र हुन त सल्ट पनि मोलिक्युल हो, तर त्यसलाई अझै स्पेसिफिकली हामीले भन्दाखेरि आयोनिक बन्डले जोडिएको सल्ट के मोलिक्युललाई हामी के भन्छौँ? सल्ट भनेर भन्छौँ। अब जुन आयोनिक बन्ड छ, त्यो आयोनिक बन्ड कसरी बन्छ भन्दाखेरि जब हामी दुई वा दुई एउटा एटम हुन्छ जसको टेन्डेन्सी हुन्छ इलेक्ट्रोन लुज गर्ने, अर्को केही एलिमेन्टहरू हुन्छन् जसको टेन्डेन्सी हुन्छ इलेक्ट्रोन गेन गर्ने। सो जुन element electron losing or donating टेन्डेन्सीका हुन्छन्, त्यो एलिमेन्टलाई इलेक्ट्रोपोजिटिभ एलिमेन्ट भनिन्छ र जुन एलिमेन्ट इलेक्ट्रोन रिसिभरको भूमिकामा हुन्छन्, होइन, आफ्नो के अरे अक्टेट कम्प्लिट गर्नको लागि, त्यस्तो एलिमेन्टहरूलाई हामी इलेक्ट्रोनेगेटिभ एलिमेन्ट भन्छौँ। सो किन कुनै कम्पाउन्डले इलेक्ट्रोन लुज गर्न खोज्छ अथवा इलेक्ट्रोन गेन गर्न खोज्छ? So as we know that जबसम्म कुनै पनि कम्पाउन्डको है, कुनै पनि एटमको आउटर मोस्ट अर्बिटमा, सबभन्दा बाहिरी अर्बिटमा चाहिँ स्टेबल कन्फर्मेसन हुँदैन, स्टेबल नम्बर अफ इलेक्ट्रोन हुँदैन है, 2 8 18 2 एन स्क्वायरको नियम अनुसार जतिवटा इलेक्ट्रोन भएपछि कुनै एलिमेन्ट, कुनै एटम तपाईँको स्टेबल हुन्छ, होइन, इनर्ट हुन्छ। त्यो अवस्थामा जबसम्म एटमहरू पुग्दैन, त्यसको टेन्डेन्सी हुन्छ अरू कम्पाउन्डसँग बाइन्ड गर्ने, अर्कोसँग रिएक्ट गर्ने। सो एटम पूर्ण हुन खोज्दाखेरि के गर्छ? रिएक्ट गर्छ है। सो त्यस्तो अवस्थामा यदि कुनै एटमले आफ्नो पूर्णता प्राप्त गर्नको लागि, होइन, कुनै अर्को एलिमेन्टसँग इलेक्ट्रोन लिएर पूर्णता प्राप्त गर्छ भने त्यसलाई हामी इलेक्ट्रोनेगेटिभ एलिमेन्ट भनेर भन्छौँ। र यदि कुनै एलिमेन्टले आफ्नो इलेक्ट्रोन अरूलाई डोनेट गरेर पूर्णता प्राप्त गर्छ भने, स्टेबल कन्फर्मेसन, इनर्ट कन्फर्मेसन है, यदि प्राप्त गर्छ भने हामी त्यसलाई इलेक्ट्रोपोजिटिभ एलिमेन्ट भनेर भन्छौँ है। अब यहाँनिर उदाहरण दिँदाखेरि हामी सोडियम र क्लोराइडको इक्जाम्पल म दिन चाहन्छु, जसमा सोडियम एउटा इलेक्ट्रोपोजिटिभ एलिमेन्ट हो है, जसको एटोमिक नम्बर 11 रहेको छ, 11, होइन? सो 11 एटोमिक नम्बरको अर्थ भयो यसमा चाहिँ टोटल 18वटा इलेक्ट्रोन छ, सरी, 11वटा इलेक्ट्रोन छ, जसको फर्स्ट अर्बिटमा दुईवटा अनि सेकेन्ड अर्बिटमा आठवटा र थर्ड अर्बिटमा जम्मा एउटा इलेक्ट्रोन प्रेजेन्ट हुन्छ। सो थर्ड अर्बिटमा कम्तीमा पनि आठवटा इलेक्ट्रोन हुनै पर्यो।
सो सोडियमले के गर्छ? सातवटा इलेक्ट्रोन अरूबाट लिनुको सट्टा सोडियमको टेन्डेन्सी के छ? एउटा इलेक्ट्रोन अरूलाई दिने। एउटा इलेक्ट्रोन अरूलाई दिएपछि के हुन्छ भन्दाखेरि उसको 10वटा इलेक्ट्रोन मात्रै हुन जान्छ उसको अर्बिटमा। अनि के हुन्छ? त्यो इनर्ट हुन जान्छ। त्यो मोबाइलमै वाट्सएप उठो अहिले अवश्य फोन त्यसलाई। सो के हुन्छ भन्दाखेरि कि क्लोरिनको नम्बर तपाईँको क्लोरिन एउटा नेगेटिभ एलिमेन्ट हो र जसले छ र त्यो कारणले चाहिँ त्यो इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हुन। जुन एलिमेन्ट हुन्छ, एलिमेन्टमा एलिमेन्ट कस्तो मेटेरियललाई हामी एलिमेन्ट भन्छौँ? जुन एलिमेन्टले जुन मेटेरियल, सरी, एकछिन है, एलिमेन्टकै फेरि यहाँनिर हामीले कुरा गऱ्यौँ, सेम कुरा यहाँ रिपिट भइरहेछ। सो यदि कुनै मेटेरियलमा एउटै प्रकारको एटमहरू छन्, कुनै मेटेरियल एउटै प्रकारको एटमबाट बनेको छ भने त्यसलाई एलिमेन्ट भन्ने र एउटाभन्दा बढी एटम मिलेर बनेको छ भने त्यसलाई हामी कम्पाउन्ड भन्छौँ है। र मिक्सचर भनेको दुई वा दुईभन्दा बढी कम्पाउन्ड के अरे एलिमेन्टहरू है, यदि एक अर्कासँग बाइन्ड नगरिकन होइन, यदि कुनै मिक्सचरको फर्ममा बसेको छ होइन भने त्यसलाई हामी मिक्सचर भन्छौँ। So a blend of two or more unbound components or compounds, each component of the mixture preserve its own properties. Means mixture हामी त्यस्तो के अरे सब्सट्यान्सलाई भन्छौँ जसमा दुई वा दुईभन्दा बढी कम्पाउन्ड हुन सक्छ अथवा दुई वा दुईभन्दा बढी एटम हुन सक्छ, तर त्यो एटमहरूको आफ्नो फिजिकल र केमिकल प्रोपर्टी छुट्टा छुट्टै के हुन्छ, प्रिजर्भ गरेर राखेको हुन्छ। आफ्नो प्रोपर्टिजलाई त्यसले प्रिजर्भ गरेर राखेको छ भने त्यसलाई हामी मिक्सचर भन्छौँ। जबकि दुईटा एटम अथवा दुईभन्दा बढी एटम केमिकली एकअर्कासँग जोडिएको छ भने त्यसलाई हामी कम्पाउन्ड भन्छौँ। सो मिक्सचर र कम्पाउन्ड चाहिँ यसरी फरक हुन्छ। सो तपाईँको रिभिजन होस् भनेर हामी सेम कुरालाई चाहिँ अलिअलि गरेर सबै स्लाइडमा राखेको छौँ। सो कुनै पनि एलिमेन्ट्स जुन छ होइन, जसमा एउटै प्रकारको एटमहरू हुन्छन् होइन। सो पेरियोडिक टेबलमा 118वटा होइन एलिमेन्ट्सहरू रहेको छ र हरेक एलिमेन्टको आफ्नै छुट्टै एउटै प्रकारको एटम हुन्छन्। सो एटम वास्तवमा त्यो स्ट्रक्चरल और फङ्सनल युनिट हो कुनै पनि एलिमेन्टको, जुन कि ब्रेकेबल छैन। त्योभन्दा सिम्पलर फर्ममा हामी त्यसलाई ब्रेक गर्न सक्दैनौँ। सो त्यो एटम जुन सबभन्दा स्मलेस्ट युनिट हो एलिमेन्टको, it can neither be single, because यो चाहिँ सिङ्गल फर्ममा हाइली रिएक्टिभ हुन्छ एटम। त्यही भएर यो जहिले पनि तपाईँको पेयरमा मोलिक्युल बनाउँछ। अक्सिजन कहिले पनि ओ को फर्ममा हुँदैन, त्यो O2 को फर्ममा हुन्छ, एक्जिस्ट गर्छ है। सो त्यो एलिमेन्ट्स होइन जुन पेयरमा चाहिँ एक्जिस्ट गर्छ त्यसलाई हामी डाइएटोमिक एलिमेन्ट्स भनेर भन्छौँ है। तिनवटामा यदि रहन्छ भने हामी त्यसलाई ट्राइएटोमिक एलिमेन्ट भनेर भन्छौँ। सो कुनै पनि एलिमेन्टको सबभन्दा सानो युनिट भनेको एटम हो।
र त्यो एटम चाहिँ इन्डिभिजुअली सिङ्गल फर्ममा एक्जिस्ट गर्दैन। ओके, त्यो जहिले पनि दुई वा दुईभन्दा बढी एटमहरू कम्बाइन भएर, होइन, तपाईँको पेयर अर ट्रायडमा चाहिँ बस्छ। सो जुन के अरे एलिमेन्टको एटम्सहरू पेयरमा चाहिँ, होइन, बस्छन्, त्यसलाई हामी के भन्छौँ? डायटोमिक एलिमेन्ट भनेर भन्छौँ। अब यो जुन कुराहरू, जुन एटम, एलिमेन्ट र मोलिक्युलको कुराहरू जुन सबभन्दा पहिले चाहिँ हाम्रो रोबर्ट बोइल, एउटा इङ्ग्लिस केमिस्ट, होइन, इङ्ल्यान्डको केमिस्टले सबभन्दा पहिलो पटक, होइन, तपाईँको केमिस्ट्रीलाई एउटा छुट्टै डिसिप्लिनमा, छुट्टै विधाको रूपमा चाहिँ उहाँले इन्ट्रोड्युस गराउनु भयो। र पहिलो पटक बोइल्सले नै एलिमेन्ट के हो, कम्पाउन्ड के हो, एटम के हो, मोलिक्युल के हो, त्यसको बारेमा के अरे यो संसारलाई जानकारी दिनुभएकोमा उहाँको बारेमा चाहिँ यहाँ अलिकति हामी हिस्ट्रीको रूपमा चर्चा गरेको छौँ। कहिलेकाहीँ हिस्ट्रीबाट पनि त्यस्तो क्वेसनहरू आउन सक्छ। So Robert Boyle was the first person, so he is generally credited for being the first person to study chemistry as a separate intellectual discipline and the first to carry out chemical experiment. भन्नुको अर्थ पहिलो पटक केमिस्ट्रीलाई एज अ सेपरेट सब्जेक्टको रूपमा अध्ययन गर्ने व्यक्ति र पहिलो व्यक्ति जसले केमिकल एक्सपेरिमेन्टहरू क्यारी आउट गर्नुभयो, उहाँ चाहिँ रोबर्ट बोइल हुनुहुन्छ। र उहाँले नै पहिलो पटक एलिमेन्टलाई एउटा सब्सट्यान्स, एलिमेन्ट एउटा सब्सट्यान्स हो भनेर डिफाइन गर्नुभयो। सो उहाँले कसरी डिफाइन गर्नुभएको थियो? सो उहाँले डिफाइन गर्नुभयो element as a substance that cannot be chemically broken down further and to suggest that a substantial number of different elements might exist. So उहाँले भन्नुभयो कि एलिमेन्ट यस्तो सब्सट्यान्स हो जसलाई हामी केमिकली त्योभन्दा सानो फर्ममा ब्रेकडाउन गराउन सक्दैनौँ। यदि हामी कुनै एलिमेन्टलाई ब्रेकडाउन गर्छौँ भने त्यसबाट त्यसको एटम मात्रै रिलिज हुन्छ। एटम, जसमा कि एटम त्यसको स्मलेस्ट युनिट, तर त्यसमा त्यो कम्पोनेन्टको, त्यो मोलिक्युलको, त्यो एलिमेन्टको सम्पूर्ण फिजिकल र केमिकल प्रोपर्टीहरू त्यसमा रहन्छ। यो एलिमेन्ट्स, उहाँले नै यो थ्योरी दिनुभयो कि एलिमेन्ट्सहरू टाइनी पार्टिकल्सले बनेको हुन्छन् जसलाई एटम भनिन्छन् र हरेक एलिमेन्टको के हुन्छ? एउटा एटोमिक मास हुन्छ। मास पर एटमलाई एटोमिक वेट भनिन्छ। सो हरेक एटोमिक वेट, हरेक एलिमेन्टको एउटा एटोमिक वेट हुन्छ र एटम जुन सेम एलिमेन्ट छ त्यसको एटोमिक मास पनि सेम हुन्छ र त्यस्तै एटोमिक वेट जस्तै हरेक एलिमेन्टको एउटा एटोमिक नम्बर हुन्छ है। सो हरेक एलिमेन्ट एउटा प्योर सब्सट्यान्स हो र त्यसको एउटा फिक्स एटोमिक नम्बर हुन्छ र फिक्स एटोमिक वेट हुन्छ। त्यो एलिमेन्टहरू एकदमै साना टाइनी पार्टिकल्सले बनेको हुन्छन् जसलाई हामी एटम भनेर भन्छौँ। ओके, सो यो एटम भनेको के हो? So elements are made up of tiny particle called atom, which can combine in a simple numerical ratio according to the law of multiple proportion. Multiple proportion को ल अनुसार, हैन, के रे एउटा न्युमेरिकल रेसियोमा कम्बाइन हुने है कुनै पनि एलिमेन्टको सबभन्दा सानो पार्टिकललाई हामी एटम भनेर भन्छौँ, जसलाई फर्दर ब्रेकडाउन गर्न सकिँदैन, फर्दर ब्रेकडाउन हुन सक्दैन। यो एटममा तीनवटा पार्टिकल्सहरू रहेको हुन्छन् है। एटम्समा positively charged proton, negatively charged इलेक्ट्रोन र एउटा न्युट्रल चाहिँ न्युट्रोन भनेर हरेक एटममा प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन रहेको हुन्छ। प्रोटोन र न्युट्रोन यो चाहिँ एटमको न्युक्लियसमा रहेको हुन्छ, जबकि इलेक्ट्रोन त्यो अर्बिटमा चाहिँ रोटेट गरिरहेको हुन्छ है। सो त्यही भएर प्रोटोन र न्युट्रोन्सहरू न्युक्लियसमा रहने भएकोले यसलाई कलेक्टिभली न्युक्लियोन्स भनेर पनि भनिन्छ। प्रोटोन र न्युट्रोनलाई कलेक्टिभली दुइटैलाई साझा रूपमा के भन्न सकिन्छ? न्युक्लियोन्स भनेर भनिन्छ। सो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है, एटमको यो स्ट्रक्चर हो जसमा तीनवटा सब एटोमिक पार्टिकल्स देखाइएको छ। यो एटमको न्युक्लियस भयो जसमा प्रोटोन र न्युट्रोन छ है। यो येलो कलर न्युट्रोन र रेड कलरमा प्रोटोन देखाइएको छ र यो चाहिँ न्युक्लियसमा रहेको छ। त्यस्तै दुईवटा अर्बिट यहाँ देखाइएको छ, त्यो अर्बिटमा के छ? इलेक्ट्रोन चाहिँ घुमिरहेको हुन्छ। So protons are in the nucleus and have a positive charge. Neutrons are also present in the nucleus, but it has no charge. And electrons are in the shells that have a negative charge. So electronहरू त्यो सेलमा चाहिँ रोटेट गरिरहेको हुन्छ र यसमा चाहिँ नेगेटिभ चार्ज प्रेजेन्ट हुन्छ। Protons and neutrons are the same size. Proton र न्युट्रोनको साइज र मास चाहिँ सेम हुन्छ, साइज चाहिँ सेम हुन्छ, जबकि इलेक्ट्रोनको कुनै मास नै हुँदैन, मासलेस भनेर भनिन्छ इलेक्ट्रोनहरू। इलेक्ट्रोनको मास चाहिँ नेग्लिजेबल हुन्छ कुनै पनि एलिमेन्टमा। र एटममा जहिले पनि प्रोटोन र इलेक्ट्रोनको नम्बर के हुन्छ? इक्वल हुन्छ। So in atom there are equal number of protons and electrons because the positive and negative charges needs to be balanced. So positive र नेगेटिभ चार्ज जहिले पनि इक्वल हुन्छ ब्यालेन्सको लागि। सो जतिवटा प्रोटोन हुन्छ कुनै एटममा त्यतिवटा नै इलेक्ट्रोन हुन्छ। सो यहाँ देखाइएको छ, यहाँ जम्मा चारवटा इलेक्ट्रोन छ, त्यही भएर यहाँ चारवटा प्रोटोन छ, जबकि पाँचवटा के छ? न्युट्रोन छ है। सो यो चाहिँ हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम। यो कुन एटम भयो? यो बेरिलियम एटम छ, किनकि बेरिलियमको एटोमिक नम्बर कति छ? 4 छ। एटोमिक नम्बर भनेको the number of electron or proton को जति नम्बर हुन्छ त्यही अनुसारमा एटमलाई चाहिँ नम्बर, एटोमिक नम्बर दिइएको छ। आइदर इलेक्ट्रोनको सङ्ख्या को इक्वल अथवा प्रोटोनको सङ्ख्याको इक्वल, किनकि दुइटैको चाहिँ नम्बर चाहिँ इक्वल हुन्छ। अब जुन एटम र मोलिक्युलहरू एक अर्कासँग जोडिएको हुन्छ हैन, त्यसमा कुन फोर्सले काम गर्छ? हामीले बन्डको कुरा अघि गरेका थियौँ, आयोनिक बन्डले जोडिएको सल्ट र कोभ्यालेन्ट बन्डले जोडिएको मोलिक्युल भनेर अघि जुन भनेका थियौँ, त्यो के हो त वास्तवमा? यो बन्डहरू चाहिँ के हो भन्दाखेरि यो बन्ड भनेको इन्टरमोलिक्युलर फोर्स हो अर सेकेन्डरी फोर्स। इन्टरमोलिक्युलरको अर्थ भयो दुईटा मोलिक्युल अथवा दुईटा एलिमेन्टको बिचमा चाहिँ बन्ने, दुईटा मोलिक्युलको बिचमा बन्ने force. So intermolecular force or secondary force is the force that mediate the interaction between molecule, including electromagnetic force of attraction, source of Neighboring particle. So intramolecular force भनेको, सरी, इन्टरमोलिक्युलर फोर्स भनेको कुनै पनि मोलिक्युलले, होइन, यदि कुनै either electromagnetic force of attraction होस् अथवा रिपल्सन होस्, त्यस्तो फोर्स जसले एटम एटमहरूको बिचमा, होइन, र नाइबरिङ पार्टिकल्स अरू एटमको बिचमा अथवा एटम एटमको बिचमा बन्ड बनाउन सक्ने, होइन, जुन एट्र्याक्सनको फोर्स हो, त्यसलाई चाहिँ हामी के भन्छौँ? Intermolecular force. So मोलिक्युलहरूको बिचमा अथवा एटमहरूको बिचमा जुन फोर्स चाहिँ प्रेजेन्ट हुन्छ, त्यसले एक अर्कालाई एट्र्याक्ट गरेर राखेको हुन्छ अथवा रिपल्सन गरेर राखेको हुन्छ, होइन, आकर्षण अथवा विकर्षण। सो जुन आकर्षण छ, त्यो चाहिँ के हो? फोर्स। र यो फोर्सहरू के हुन्छन् भन्दाखेरि इन्ट्रा मोलिक्युलर फोर्स भन्दा के हुन्छन्? विक हुन्छन्। Intermolecular forces are weak relatively to intramolecular force. So एउटा मोलिक्युल र अर्को मोलिक्युलको बिचमा बन्ने जुन फोर्सहरू हुन्छन्, त्यो के हुन्छन्? विक हुन्छन्। तर एटम एटम मिलेर, एटमहरू मिलेर जुन मोलिक्युल बनेको हुन्छ, जुन फोर्सलाई हामी इन्ट्रामोलिक्युलर फोर्स भनेर भन्छौँ। म फेरि रिपिट गर्छु, यो दुइटैमा के डिफरेन्स छ भनेर म फेरि रिपिट गर्न चाहन्छु। इन्टर मोलिक्युलर फोर्सको अर्थ के भयो? इन्टर भनेको भयो बिट्विन मोलिक्युल्स। सो मोलिक्युलहरूको बिचमा हुने फोर्स इन्टरमोलिक्युलर। इन्ट्रामोलिक्युलर, इन्ट्रा भनेको विदिन, इन्टर भनेको बिट्विन, इन्ट्रा भनेको विदिन। इन्ट्रामोलिक्युलर फोर्स भनेको मोलिक्युल भित्र जुन एटमहरू रहेको छ र त्यो एटमहरूको बिचमा जुन फोर्स अफ एट्र्याक्सन छ, त्यसलाई हामी इन्ट्रामोलिक्युलर फोर्स भन्छौँ। सो इन्ट्रामोलिक्युलर force intermolecular force भन्दा के हुन्छ? स्ट्रङ हुन्छ। सो विभिन्न किसिमको बन्डिङहरू बनेको हुन्छन्, होइन, हाम्रो इन्ट्रामोलिक्युलर फोर्समा र इन्टरमोलिक्युलर फोर्समा। जुन फोर्स छ, त्यसलाई हामी भन्छौँ बन्ड केमिस्ट्रीको भाषामा। सो यो बन्डहरू विभिन्न किसिमको हुन्छन्, जस्तै केमिकल बन्ड है, जसमा इलेक्ट्रोनको सेयरिङ अथवा भएर बनेको बन्ड हुन्छ है। So for instance, the chemical bond involve sharing of electron pair between atom is a way stronger than forces present between neighboring molecule. यसको कारण के हो भन्दाखेरि दुई किसिमको फोर्स जहिले पनि काम गर्छ हाम्रो केमिकल बन्डिङमा। एटमबाट मोलिक्युल बनोस् अथवा दुईवटा मोलिक्युलको बिचमा बन्ड बनोस्, होइन, त्यो बन्ड बेसिकली दुई प्रकारको हुन्छ। एउटा कोभ्यालेन्ट बन्ड अथवा कोभ्यालेन्ट फोर्सेस र नन कोभ्यालेन्ट फोर्सेस। जुन बन्ड बन्छ, त्यो बन्ड हुन्छ कोभ्यालेन्ट बन्ड र कोभ्यालेन्ट बन्ड के हुन्छ? एउटा स्ट्रङ बन्ड हुन्छ। ओके, सो एटमबाट मोलिक्युल बन्दाखेरि कोभ्यालेन्ट बन्ड बन्छ, त्यही भएर इन्ट्रामोलिक्युलर फोर्सहरू के हुन्छन्? स्ट्रङ हुन्छन्। तर दुईवटा मोलिक्युल जब एकअर्कासँग जोडिन्छ, त्यहाँ आइदर आयोनिक बन्ड बन्न सक्छ सल्टको जस्तो, अथवा त्योभन्दा नै विक बन्डहरूले जोडिन सक्छ। सो त्यो कस्तो बन्डहरू हुन्छन् त्यसको। So both set forces are essential power force field frequently utilized in the molecular mechanics. तर दुईटै किसिमको बन्ड चाहिँ बन्नु आवश्यक हुन्छ, नन कोभ्यालेन्ट बन्ड पनि र कोभ्यालेन्ट बन्ड पनि, दुईटै बन्ड चाहिँ बन्न आवश्यक हुन्छ। ओके, सो कस्तो खालको बन्डहरू प्रेजेन्ट हुन्छन् त हाम्रो अथवा इन्टरमोलिकुलर फोर्सहरूको रूपमा? Okay, so attractive intermolecular forces are categorized as different types such as hydrogen bonding, ion induced dipole force, ion dipole force र van der Waals force. यो फोर्सहरू इन्टरमोलिकुलर फोर्सहरू हुन्। सो हाइड्रोजन बन्डिङ कस्तो खालको बन्ड चाहिँ हुन्छ? यो हाइड्रोजन बन्डिङ एउटा विक बन्ड हो है। So it may be a weak bond between two molecule resulting from an electrostatic attraction between a proton in one molecule and an electronegative atom within the opposite. So hydrogen bond के हो? एक प्रकारको आयोनिक बन्ड हो है, जुन इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सनको कारणले प्रोड्युस हुन्छ। यो एउटा प्रोटोन H+ ion र एउटा इलेक्ट्रोनेगेटिभ एटमको बिचमा चाहिँ बन्छ। सो एउटा मोलिक्युलमा भएको प्रोटोनसँग जब कुनै इलेक्ट्रोनेगेटिभ एटम, प्रायः जसो अक्सिजन हुन्छ इलेक्ट्रोनेगेटिभ एटमको रूपमा, र यहाँनिर चाहिँ हाइड्रोजन आयन हुन्छ प्रोटोनको रूपमा। सो यो दुईटाको बिचमा जुन बन्ड बन्छ त्यसलाई भन्छौँ हामी हाइड्रोजन बन्डिङ। यो जुन हाइड्रोजन बन्डिङ छ यो इन्डिभिजुअल रूपमा विक बन्ड हो, एउटा हाइड्रोजन बन्ड चाहिँ विक बन्ड हो, तर bundles of hydrogen bonds that will be a strong bond. जस्तै हाम्रो बडीमा जुन डिएनए छ डबल स्ट्र्यान्डको रूपमा, त्यो दुइटै डबल स्ट्र्यान्डेड डिएनए को जुन सिङ्गल स्ट्र्यान्ड छ त्यो हाइड्रोजन बन्डले नै जोडिएको हुन्छ एकअर्कासँग। र त्यो हाई टेम्परेचर भएपछि हाई टेम्परेचर चाहिन्छ डिएनएलाई मेल्ट गर्नको लागि, दुइटै डबल स्ट्र्यान्डलाई सेपरेट गरेर सिङ्गल स्ट्र्यान्डेड डिएनएमा कन्भर्ट गर्नु पर्यो भने त्यसको लागि चाहिँ हाई टेम्परेचर एप्लाई गर्नुपर्ने हुन्छ। So individually hydrogen bonding is weak, but in groups it is strong bond, जुन कि प्रायः जसो हाम्रो प्रोटिन मोलिक्युलहरूमा पनि पाइन्छ, डिएनए मोलिक्युलमा चाहिँ पाइन्छ, पोलिसेकेराइड्सहरूमा पाइन्छ, हाम्रो म्याक्रो मोलिक्युल्सहरूमा प्रायः जसो यो हाइड्रोजन बन्डिङहरू चाहिँ ले चाहिँ त्यो विभिन्न स्ट्रक्चरहरू चाहिँ हामी primary, secondary, tertiary, quaternary स्ट्रक्चरहरू जुन बन्छ मोलिक्युलहरूको, प्रोटिन मोलिक्युलहरूको, त्यसमा हाइड्रोजन बन्डिङको ठुलो रोल चाहिँ हुन्छ। अर्को फोर्स जुन छ आयोन इन्ड्युस्ड डाइपोल फोर्स है। आयोनको कारणले जब दुईवटा पोल पोलराइज हुन्छ कुनै एलिमेन्ट, अनि त्यो जुन फोर्स क्रिएट हुन्छ त्यसलाई भनिन्छ आयोन इन्ड्युस्ड डाइपोल फोर्स। यो फोर्स पनि के हो? एउटा विक एट्र्याक्सन हो, जुन कि कब एप्रोच हुन्छ? When the approach of an ion induces a dipole during an atom or in a non polar molecule. कुनै नन पोलर मोलिक्युलमा, नन पोलर मोलिक्युल भनेको के हो? जस्तै होइन, जस्तै पेट्रोल, तेल होइन, fat, oil, petrol, these are non polar molecules. So non polar मोलिक्युलमा होइन, जब कुनै आयोनले डाइपोल इन्ड्युस गर्छ अनि त्यो नन पोलर मोलिक्युलहरूको बिचमा एउटा जुन विक एट्र्याक्सन फोर्स हुन्छ, त्यसलाई हामी आयोन इन्ड्युस्ड फोर्स भनेर भन्छौँ। यसलाई चाहिँ हाइड्रो इन्टरेक्सन भनेर पनि भनिन्छ। आयोन इन्ड्युस्ड डाइपोल यो पनि के हो? एउटा विक फोर्स हो होइन। यो एउटा आयनको कारणले, कुनै आयोनको कारणले चाहिँ यो डाइपोल क्रिएट हुन्छ है। अर्को छ ion dipole. Ion dipole force is an attractive force that results from the electric features a dipole. यदि एउटा आयोनको बिचमा र एउटा न्युट्रल मोलिक्युलको बिचमा जुन फोर्स अफ एट्र्याक्सन हुन्छ, त्यसलाई हामी आयोन डाइपोल फोर्स भन्छौँ होइन। र अलिअलि अलिकति फरक छ आयोन इन्ड्युस डाइपोल फोर्समा र आयोन डाइपोल फोर्समा अलिकति फरक छ। आयोन इन्ड्युस्ड डाइपोल फोर्स भनेको एउटा कारण, एउटा आयोनको कारणले जुन डाइपोल इन्ड्युस हुन्छ अथवा एउटा आयोनको कारणले नन पोलर मोलिक्युलहरूको बिचमा अथवा नन पोलर मोलिक्युलसँग जुन आयोनको बाइन्डिङ हुन्छ, त्यसलाई भन्छौँ आयोन इन्ड्युस्ड डाइपोल फोर्स। र एउटा न्युट्रल एटमसँग, न्युट्रल मोलिक्युलसँग डाइपोल फोर्सेस भनेर भन्छौँ। अर्को फोर्स छ van der Waals forces. Van der Waals forces पनि एउटा विक फोर्स नै हो। It's a weak electric force that draw neutral molecule to at least one another altogether liquid and solid. So यसमा के भन्दाखेरि but it draws, okay, neutral molecule draws, get combined to one another or any liquid or solid molecule. So आजको यो टपिक चाहिँ सानो थियो। सो आजको क्लास तपाईँहरूको यहीँ सक्यो। अब हामी भोलिदेखिको सेसनमा अब क्वेसन एन्सर चाहिँ हरू गर्छौँ र त्यसको लागि तपाईँहरू पनि क्वेसन्सहरू ल्याउनु होला। हामी डिस्कसन पनि गर्छौँ, त्यो क्वेसनहरूको रिजनिङहरू पनि गर्छौँ र म पनि क्वेसन मल्टी एमसिक्यूहरू तपाईँसँग डिस्कस गर्छु। म पनि केही एमसिक्यूहरू तपाईँहरूलाई दिन्छु टपिक वाइज। सो यो एमसिक्यूको सेसन चाहिँ अब हामी चाहिँ भोलिबाटै गरौँ, ओके, च्याप्टर वाइज। सो आजको क्लास छोटो थियो, आजको क्लास यहीँ समाप्त भयो। अब किनकि यो टपिक चाहिँ एन्ड भयो, अर्को टपिकमा हामी के अरे स्ट्यान्डर्ड कर्भ प्रिपरेसन कसरी गर्ने त्यो चाहिँ हामी हेर्छौँ र क्वेसनहरू कुरा गर्छौँ।
सर।
हेलो।
हजुर।
यो सबै पिडिएफ नोटहरू पठाइदिनु होला न।
हस्।
एउटा पनि आएको छैन, त्यही भएर यो बायोकेमिस्ट्रीको।
एउटा पनि नोट आएन? मैले अस्ति त पठाएको जस्तो लाग्यो त वाट्सएपमा।
त्यसपछि जोइन भयो होला सायद।
कति क्लास तपाईँले जोइन गर्नुभयो अहिलेसम्म? कतिवटा?
तपाईँको अटेन्ड गरेँ सायद तिनवटा।
मेरो फर्स्ट क्लास तपाईँ एटेन्ड गर्दै हुनुहुन्छ?
हजुर।
ए, सो मैले चाहिँ त्यो तपाईँको जुन अथराइज एडमिन हुनुहुन्छ नि, उहाँकोमा मैले नोट्सहरू पठाएको छु है। अनि उहाँबाट त्यो पहिलाको नोट्सहरू लिनु, उहाँबाट चाहिँ लिनु होला हजुरले।
हस्।
हस्।